नमस्कार, युगज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा प्रकाशित सञ्चालित युगज्ञान राष्ट्रिय दैनिकको अनलाइन न्युज पोर्टल yugyandaily.com online यतिखेर नेकपा एमाले कोहलपुर नगर कमिटीको कार्यालयमा छौँ। आजको भागमा हामीले कोहलपुर नगरका अध्यक्ष एमाले अध्यक्ष कुलबहादुर भट्टराईसँग कोहलपुरभित्रका आम जनताका समस्याहरू र नेकपा एमालेका गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ खबर एमालेको?
ठिक छ, राम्रै छ, चल्या छ।
यो पार्टी सदस्य नवीकरणको काममा चाहिँ सबै लागिरहेको भन्ने सुनिएको थियो होइन? वास्तवमा नेकपा एमाले कोहलपुर नगरभित्र कति एमाले पार्टी सदस्य छन् र कतिले नवीकरण गरे, कतिको बाँकी छ?
पुरानो पार्टी सदस्यको करिबन 1400को हाराहारीमा पार्टी सदस्य हो। 2081मा नवीकरण भएको पार्टी सदस्य 1123 जना हो र अहिले हामीले पार्टी सदस्यता नवीकरणको अभियानलाई अगाडि बढाइरहँदा करिब करिब 2081को नवीकरण भएका सदस्यहरूमध्येबाट 82मा नवीकरण गर्दाखेरि लगभग लगभग 92% नवीकरण 82को 81मा गरेको र त्यसलाई निरन्तर गरिरहेका कमरेडहरू 82% पुग्नु भएको छ कोहलपुर नगरपालिकाभित्र। र 81मा पनि छुट्नुभएको, 80मा पनि छुट्नुभएको त्यस्ता केही कमरेडहरू करिबन 150को हाराहारीमा 150, 155 ठ्याक्कै अब जिल्लाबाट डाटा भोलितिर आइपुग्ला गरेर 150-55 पुराना जो छुट्नु भएको थियो, निरन्तर भएको थिएन, त्यस्तो कमरेडहरूको नवीकरण गरेर करिब हामी अहिले 1200, 1225को हाराहारीमा हामीले सङ्गठित सदस्य नवीकरण गरिसकेका छौँ। र यो अत्यन्तै सन्तोषजनक नै हाम्रो ठम्माइ छ।
जस्तो नेकपा एमाले पार्टी नवीकरणलाई निरन्तरता दिनेको साथै होइन नयाँ पार्टी सदस्य थप्ने कुरा पनि बाहिर राजनीतिक वृत्तमा छलफल भएको थियो। एक थरी मानिसहरूले अब नेकपा एमाले, नेपाली काङ्ग्रेस होइन, नेकपा माओवादी पार्टीका जस्ता दिनहरू गए, युवा पुस्ताहरूको आकर्षण चाहिँ रासपा जस्ता पार्टीहरूमा छ भन्ने कुरा चाहिँ गरिरहेका छन्। अहिलेको समसामयिक परिस्थितिमा नेकपा एमालेप्रतिको आकर्षण, जनताको नयाँ पार्टी सदस्य थप्ने युवा युवतीको चाहिँ अवस्था कस्तो छ?
तपाईँले जुन प्रश्न गर्नुभयो, अब अहिलेको युवा पङ्क्तिहरू पुराना पार्टीहरूबाट वितृष्णामा छन् भन्ने कुरा, त्यो चाहिँ मैले मेरो आफ्नो कोहलपुरको नगर कमिटी 15वटा वार्ड चलाइरहँदाखेरि र यहाँ सङ्गठन निर्माण गर्दाखेरि मैले त्यस्तो आभास चाहिँ पाएको छैन। हो, केही कमी कमजोरीहरू भएका छन्, नेतृत्वले कमी कमजोरी गर्ने, हामीबाट कमी कमजोरी हुने, त्यसलाई अहिलेको युवा पङ्क्तिले सुधारेर लानुपर्छ भन्ने कुरा चाहिँ उठेका छन्, आवाजहरू उठेका छन्, त्यसलाई हामीले स्वीकारेका पनि छौँ। हामीले काहीँ कतै कमी कमजोरी गऱ्यौँ, पार्टी सङ्गठनका नामबाट होस् या सरकारमा जाँदाको कुरा होस् या मान्यहरूका कुरा होस्, काहीँ कतै कमी कमजोरी छन् भने हामीले आफ्नो कमी कमजोरी सुधार्न पर्छ। त्यो युवाले त्यो प्रश्न चाहिँ उठाउनु भएको छ। तर एमालेप्रति वितृष्णा भएर एमालेलाई सिद्धाउँछौँ, एमालेलाई सङ्गठनको रूपले पुरानो पार्टीको हिसाबले हामी मान्दैनौँ भन्ने त्यो आभास चाहिँ छैन। अहिले आकर्षण कायम छ र अहिले पार्टी सदस्यता नयाँ भर्ने क्रममा पनि करिब हामीले 700को हाराहारी लक्ष्य, हामीलाई लक्ष्य त अलि बढी नै दिएको हो, तर हामीले अहिले जबरजस्ती घर घरमा जाने, पार्टी सदस्यता तपाईँ बनिदिनुहोस्, एमाले यो दिन्छ ऊ दिन्छ यो भन्ने अवस्थामा चाहिँ छैनौँ, हामी भन्दा पनि भन्दैनौँ।
आकर्षण कायमै छ।
स्वतःस्फूर्त रूपले अहिले भएका सङ्गठित सदस्य नयाँ भर्नेमा चाहिँ 50 ओभर युवाहरू नै हुनुहुन्छ। त्यस कारणले त्यति निराश चाहिँ भइहाल्नुपर्ने, निराशाजनक अवस्थामा पुगिहाल्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ।
प्रसङ्ग बदल्ने अनुमति चाहन्छु अध्यक्षज्यू। जस्तो तपाईँ एमाले कोहलपुरको अध्यक्ष भइरहँदा एमाले कोहलपुरमा प्रतिपक्षी दलको भूमिकामा छ होइन, तर मानिसहरूको गुनासो के छ भने अहिले कोहलपुर नगरपालिका प्रतिपक्षविहीन भयो, थुप्रै समस्याहरू छन्, किसानहरूले मल पाइरहेका छैनन् होइन, अस्पतालमा आमा सुरक्षा कार्यक्रम बन्द भएर यहाँ सुत्केरी हुने दिदीबहिनीहरू सुत्केरी हुनका लागि भेरी अञ्चल अस्पतालको प्राङ्गणमा बस्नु परेको छ, बेड छैन। थोरै पैसामा हुने कामहरू धेरै पैसामा परेको छ। विद्यालयहरूले दिनुपर्ने सेवा सुविधाहरू समयमा उपलब्ध नगराइरहेको अवस्था छ। त्यति मात्र होइन, नगरपालिकाले कर्मचारी एकलौटी ढङ्गले नियुक्त गरिरहेका कुराहरू पनि आएका छन्। तपाईँ नगर अध्यक्षको हैसियतले हेर्दाखेरि यी विषयहरू तपाईँसम्म आएको छ कि छैन, आएको छ भने कसरी लिनुभएको छ?
स्वाभाविक रूपले तपाईँले प्रश्न गरे जस्तै हाम्रै पार्टीका अग्रज नेताहरू, पार्टीका समकक्षी साथीहरूले पनि पार्टी निदायो कि भन्ने केही आवाजका कुराहरू चाहिँ उठाउनु भएको छ। तर म के भन्छु भने मेरो एउटा चाहिँ थिङ्स छ, म एउटा लाइनबाट स्ट्रेट छु, म एउटा लाइनबाट गाइडेड छु। विगतमा 2074मा हामीले निर्वाचन जितिरहँदा कमरेड लुटबहादुर राउत मेयर भइरहँदाखेरि जसरी उच्छृङ्खल तरिकाले नेपाली कङ्ग्रेसका साथीहरू कहिले नगरसभा बहिष्कार गर्ने, कहिले चाहिँ तालाबन्दी गर्ने, कहिले केही गर्ने गर्नुहुन्थ्यो, त्यो पाराले तालाबन्दी गरेर समस्याको हल हुन्छ, तालाबन्दी गरेर प्रतिपक्ष भइन्छ, गाली गरेर प्रतिपक्ष भइन्छ भन्ने कुरा त्यो मान्यता चाहिँ म राख्दिनँ। तर जुन इस्युहरू उठेका छन्, म गर्वका साथ भन्छु, कोहलपुरको स्थानीय सरकारसँग पटक पटक डायलग भएको छ, छलफल भएको छ, कुराकानी भएका छन्। मात्रै तपाईँले अहिले उठाउनुभयो आमा सुरक्षा कार्यक्रम, यो आमा सुरक्षा कार्यक्रम एकदमै कोहलपुरको मात्रै नभएर यो पहाडी क्षेत्रका आमा दिदीबहिनीहरूका निमित्त, कोहलपुरका क्षेत्रका आमा दिदीबहिनीहरूका निमित्त यो अत्यन्त फलदायी कार्यक्रम थियो। र यसलाई अहिले अस्पतालको आफ्ना कमी कमजोरी होलान्, स्थानीय सरकारले के कति कारणले नवीकरण नगरेको त्यो कुराहरू चाहिँ हामीसँग पनि बसेर केही छलफल भएका छन्, छलफल नभएको होइन। तर के देखिन्छ भने आमा सुरक्षा कार्यक्रममा, आमा सुरक्षा कार्यक्रम अन्तर्गत मैले बुझेको जहाँसम्म 6वटा आमा सुरक्षा सँगसँगै 6वटा कार्यक्रम रहेका छन्। एउटा आमाले उपचार पाइरहँदाखेरि नवजात शिशुले त्यसको उपचार पाउने कि नपाउने, त्यो भित्रको उसको अधिकार हो कि होइन, यो कुरा पनि अहिले गम्भीर विषय उठेको छ। स्थानीय सरकारले यो गरेपछि म नवीकरण गर्छु भन्ने, हस्पिटल प्रशासनले यो होइन हामी गर्दैनौँ, आमा सुरक्षा मात्रै नवीकरण गर्नुहोस् भन्ने छ। यसलाई हामीले मध्यबिन्दु, मध्यमार्गी भूमिका हामी खेल्दैछौँ। र मैले नेपाली कङ्ग्रेसमा पनि आग्रह गरिरहेको छु, एउटा अहिले केन्द्रमा सरकार मिलेको छ, मिलेर बनेको छ, प्रदेशमा सरकार मिलेर बनेको छ, दुईटा दलको एउटा संयन्त्र पनि बनेको छ, पार्टीको माथिदेखि तल स्थानीय तहसम्म यो दलको दुईटा दलका बैठकहरूमा यो पटक पटक यो कुराहरू उठिएको छ, उठाइएको छ। र अस्पतालले आफ्ना कमी कमजोरीहरू अस्पतालले सुधार्न पर्यो र नगरपालिकाले पनि स्थानीय सरकारले पनि छिटोभन्दा छिटो आमा सुरक्षा कार्यक्रमलाई र नवजात शिशु लगायतको आमा सुरक्षा कार्यक्रमभित्र 6वटा जुन प्रमुख औषधि उपचार गर्न पाउने अधिकार छन्, त्यो कार्यक्रम चाहिँ यो कोहलपुर मेडिकल कलेजले पनि लागू गर्न पर्यो भन्ने मनसायका साथ हामी अगाडि बढेका छौँ। र छिट्टै नै स्थानीय सरकारसँग पनि, पालिका सरकारसँग पनि यस विषयमा हामी घनीभूत रूपले छलफल गर्नेछौँ। र दुईटा दलको मलाई लाग्छ कङ्ग्रेस र एमालेको बिचमा, एमाले र कङ्ग्रेसको बिचमा पटक पटक यो विषयमा छलफल पनि भएको छ र कुरा पनि अगाडि बढेको छ। अहिले ज्वलन्त मात्रै तपाईँ हेर्नुहुन्छ भने किसानले मल पाइरहेको छैन। हरेक सहकारीहरूले मल बाँड्ने ठाउँमा किसानहरूको घुइँचो छ। खेत रोप्ने बेलामा मल पाएको छैन, मल हाल्ने बेलामा मल पाएको छैन। यो सबै कुराहरू मेरो त एउटै मात्र आग्रह छ, एउटै मात्रै अनुरोध छ, तपाईँहरू मार्फत पनि म आम रूपले म सबैलाई के आग्रह गर्न चाहन्छु भने अहिले यो अवस्थामा नेपाली कङ्ग्रेस र नेकपा एमाले, नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर सरकार चलाउँदा, केन्द्रीय सरकार चलाउँदा, प्रदेशको सरकार चलाउँदा, यहाँ स्थानीय तहमा पनि हामी सबै राजनीतिक दल, दुईटा राजनीतिक दलले महत्त्वपूर्ण जिम्मेवारीका साथ हामी यदि कोहलपुरमा विकास, प्रगति र अप्ठ्यारा चुनौतीहरूलाई सामना गर्न सकेनौँ भने बाँकी अरू कसैले पनि यो सामना गर्न सक्ने हैसियतमा म देख्दिनँ। त्यसकारणले अहिले पनि मेरो कुरा के छ, मेरो आफ्नो पार्टीको म आफ्नो अध्यक्षको हैसियतले म नगरको आफ्नो दृष्टिकोण प्रष्ट के राख्न चाहन्छु भने किसानले समयमा मल पाउनु पर्यो। कहाँ कहाँ गाँठो परेको हो त? स्थानीय सरकारले राजनीतिक बहस पनि चलाउनु पर्यो र कहाँ अप्ठ्याराहरू छन्। मैले आज मात्रै सुने, अहिले भर्खर सुने, साझामा चाहिँ भयङ्कर ठुलो विवाद भएको छ भनेर त्यहाँ पनि हामी गएर कुराकानी गर्दैछौँ। विभिन्न सहकारीहरूसँग संवाद थालेका छौँ। के हो त यो मल कति आएको, किसानले, कोहलपुरको किसानले मल किन पाइरहेको छैन, खेती लगाउने किसानले मल नपाउने तर बिचमा मल अन्त पो गायब भएको छ कि, यो विषयमा पनि हाम्रो गम्भीर ध्यान आकृष्ट भएको छ र तत्तत् निकायहरूमा गएर यो मल आएको कति हो, कुन किसानले मल पायो, खेती लगाउने किसानले मल पायो कि पाएन, खेती नलगाउने मान्छेले मल लग्यो कि, यो कुरा चाहिँ हामी समग्रमा यो कामतिर अगाडि बढेका छौँ भन्ने कुरा नै म तपाईँ मार्फत म जानकारी गराउन चाहन्छु।
तपाईँको केन्द्रीय सरकार होस् या प्रदेश या स्थानीय सरकार, निर्वाचन ताका तपाईँले भूमिहीनलाई भूमि दिने भन्ने कुरा बाचा गर्नुभयो होइन, प्रमुख मुद्दै थियो यो काङ्ग्रेस एमाले लगायतका राजनीतिक दलहरूको। अहिले कोहलपुरका जनताहरू सबैजना चाहिँ एमाले काङ्ग्रेसको सरकारलाई हेरेर बसेका छन्। यो परिस्थितिमा भूमिहीनहरूले कहिलेसम्म भूमि पाउँछन् भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छ?
होइन छ, यो कुरा त तपाईँलाई पनि जानकारी भयो होला। भूमि आयोग गठन भइसकेपछि बाँकेमा सबैभन्दा पहिला केही सहज ठाउँहरू थिए, जस्तो 1 नम्बर वार्डमा हामीले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई पहिलो चरणमा एउटा भव्य कार्यक्रम गरेर पूर्जा वितरणको सुरुवात गऱ्यौँ। र त्यही 1 नम्बर वार्डमा त्यहाँ किन सहज थियो भन्दाखेरि पूर्व मेयर लोडबहादुर राउतको पालामा नापी भएका धेरै पूर्जाहरू त्यहाँ तयार भइसकेको अवस्था थियो। त्यहाँको वडा अध्यक्ष गोपी खनाल हुनुहुन्थ्यो पहिला, उहाँहरूले धेरै मिहिनेत गरेर करिबन करिबन 80-85% काम त्यहाँको टुङ्गाउनु भएको थियो र सहजताका साथ त्यहाँ छिटो पूर्जा बाँड्न सहज भयो। अहिले तपाईँहरूलाई भनौँ त्यहाँ पूर्जा वितरण भइरहेको छ। 100, 200, 300, 400 भेरिफाई गर्दै त्यसलाई त्यहाँका जनतालाई, त्यहाँका अव्यवस्थित बसोबासीहरूलाई पनि पूर्जाको मालिक बनाउने अभियानमा हामी लागेका छौँ र त्यो कतिसम्म भइसकेको छ र केही बाँकी छ अझै 1 नम्बर वार्डमा नि। अब हामी छिट्टै जिल्लाको एउटा आयोग, भूमि आयोग छ र त्यसपछि कोहलपुर नगरपालिका छ। कोहलपुर नगरपालिकाको मेयरको संयोजकत्वमा यहाँका राजनीतिक दलहरूको एउटा भूमि यो चाहिँ सहजीकरण समिति छ। त्यो समिति मार्फत सबै काहीँ कतै केही विवादहरू उठेका, समस्याहरू आएका ठाउँमा सहजीकरण समितिले समाधान गर्ने र अहिले मलाई लाग्छ 2, 3, 5, 12 अब जति सक्दो छिटो मलाई लाग्छ नापी सबै ठाउँमा भइसकेको छ, सबै वडाहरूमा नापी कम्प्लिट भएको छ। यसलाई नक्सा सब्मिट गर्ने र सूचना निकाल्ने सबै वडाहरूमा वडा अध्यक्षज्यूहरूले अत्यन्तै खटेर त्यसलाई सूचना प्रकाशित गर्ने, भेरिफाई गर्ने, त्यसलाई नक्सालाई सब्मिट गर्ने, नक्सा बनाउने, यी सबै कामहरू अगाडि गरिराख्नु भएको छ। र अहिले पनि कोहलपुर नगरपालिकाभित्र हामीले हाम्रो पार्टीको तर्फबाट सबै तौर तरिकाबाट सबै ध्यान दृष्टि पार्टीको त्यहाँ केन्द्रित गर्नुपर्छ, जहाँ वर्षौँ वर्षदेखिबाट जग्गा जोतेको छ, पूर्जा पाएको छैन, जग्गाको मालिक हुन पाएको छैन। त्यस्तो ठाउँमा अहिले हामीले कुनै पनि हालतले हामी यो भदौभित्र, भदौ असोजसम्म केही नभए पनि 4-5 हजार 6 हजार पूर्जा वितरण हुनुपर्छ भन्ने हामी त्यो लाइनमा गएका छौँ। र त्यसरी नै हामीले सहजीकरण समिति मार्फत म एउटा पार्टीको अध्यक्षले भएको हैसियतले सबै वडा अध्यक्षहरूलाई हामीले आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ, तपाईँहरू शक्ति प्रयोग गर्नुहोस्, आफ्ना कर्मचारीहरूलाई परिचालन गर्नुहोस्, आफ्नो मेन पावर परिचालन गर्नुहोस् र तपाईँहरूले छिटोभन्दा छिटो यो भूमिहीनहरूलाई पूर्जा वितरणको तयारी गर्नुहोस्। पार्टी सहजीकरण समिति र आयोग, जिल्ला भूमि आयोग यो पूर्जा वितरण गर्नको निमित्त हर बखत तयार छ र लागिरहेको छ। कामले प्रगतिले पनि देखाइरहेको छ, काम अगाडि बढिरहेको छ।
हामी कुराकानीको अन्तमा छौँ अध्यक्षज्यू। मैले तपाईँलाई सोध्न बिर्सेका र आजको दिनसम्म तपाईँले अनुभव गरेका जनतालाई भन्नुपर्ने केही कुरा छन् भने?
न अब यस्तो छ, जनतालाई भन्नुपर्ने कुरा के हो भन्दाखेरि जनतालाई भन्नुपर्ने खासै मैले केही पनि देख्दिनँ, तर जनताले हामीलाई भन्नुपर्ने कुरा चाहिँ धेरै छ, भनिराख्नु भएको छ। र कोहलपुरमा साँच्चै राम्रो कोहलपुर बनाउने र कोहलपुरको विकास गर्नका निमित्त मेरो आग्रह छ, सबै कोहलपुर नगरपालिका, यहाँ भएका मान्यज्यूहरू, यहाँ कोहलपुर स्थानीय सरकार, यहाँ भएका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा उभिएर राजनीति आफूले गरौँला, चुनाव आउला, हामीले आफ्नो पार्टीलाई गरौँला, कङ्ग्रेसले आफ्नो पार्टीलाई गर्ला, माओवादीले आफ्नो पार्टीलाई गर्ला, रासोपाले आफ्नो पार्टीलाई, सबैले आफ्नो आफ्नो पार्टीलाई मत माग्ने हो, जाने हो। तर कोहलपुरमा म तपाईँलाई सानो एउटा उदाहरण दिउँ। एउटा यातायात व्यवस्था कार्यालयको एउटा युनिट ल्याउँदाखेरि जसरी एकता भयो यहाँका राजनीतिक दलहरूको र मान्यहरूको समेत नेतृत्वमा हामी गयौँ, त्यसरी थुप्रै कामहरू कोहलपुरमा गर्न बाँकी छ। यसका निमित्त म स्थानीय सरकार र यहाँ रहेका सम्पूर्ण राजनीतिक दलहरूसँग एकताबद्ध भएर बढौँ र कोहलपुर बनाउनेमा जुटौँ भन्ने कुरा नै म आग्रह गर्न चाहन्छु।
समय दिनुभयो अध्यक्षज्यू, धन्यवाद।
हस्, धन्यवाद।
को भागमा हामीले कोहलपुर नगरपालिका नेकपा एमाले कोहलपुर नगर कमिटीका अध्यक्ष कुलबहादुर भट्टराईसँगको कुराकानी प्रस्तुत गऱ्यौँ। तपाईँलाई यो कुराकानी सुनेर कुनै पनि जिज्ञासाहरू छन्, तपाईँका प्रतिक्रियाहरू छन् भने हामीलाई yugyan.news@gmail.com, प्रशंसाअनमोल@gmail.comमा लेखी पठाउन सक्नुहुन्छ र तपाईँले यो कुराकानी युज्ञान अफिसियल पेजको फेसबुक पेजमा, इन्स्टाग्राममा, युज्ञान डेली 3 इन्स्टाग्राममा, युज्ञान डेली युट्युबमा हेर्न र सुन्न पाउनुहुनेछ। हामीलाई साथ दिनुभएका लागि तपाईँलाई धन्यवाद भन्दै बिदा हुन्छौँ। नमस्कार।